स्ट्रक्चरको बारेमा भन्नेछु। धेरै कुरा सिमिलर छ, सबैजनाले ध्यान दिएर सुन्नुहोला। एमबिएस र एमबिए को सिमिलर कुरालाई फेरि एमबिएस को ओरिएन्टेसनमा म रिपिट गर्ने छैन। यो टपिकहरूमा म आज तपाईँहरूलाई केही कुराहरू भन्नेछु। हाम्रो MBA HM, MBA in hospitality management semester based program हो। तपाईँहरू सबैलाई थाहा भइसक्यो अब होइन। मिड टर्म एक्जाम पनि दिइसक्नुभयो सबैजनाले। 2 इयरको सेमेस्टर बेस्ड प्रोग्राम हो र यो ग्लोबली रिकग्नाइज, यो रिएक्रिडेटेड कम्युनिटी क्याम्पसमा तपाईँहरूले एमबिए इन हस्पिटालिटी म्यानेजमेन्ट पढ्ने जुन अपर्च्युनिटी पाउनु भएको छ, त्यही भएर त्यो सेन्समा चाहिँ तपाईँहरू एकदमै लकी हुनुहुन्छ है।
विशेष अलिक त्यो अगाडि हालिदिनु न त, पुरै अगाडि हालिदिनु न त।
र हाम्रो यो MBA HM program autonomous program हो। टियुले हामीलाई एमबिए एचएमको लागि अटोनोमी दिएको हो, त्यही भएर हामी यसलाई अटोनोमस प्रोग्राम भनेर भन्छौँ। र यो हाम्रो एमबिए एचएमको प्रोग्राम अब्जेक्टिभ भनेको चाहिँ टुरिज्म सेक्टरमा लिडर, यो ग्लोबल पर्सपेक्टिभमा र टुरिज्म सेक्टरमा चाहिँ लिडर डेभलपमेन्ट गर्ने एमबिए एचएमको मेजर अब्जेक्टिभ रहेको छ। र त्यसै गरेर करिकुलर स्ट्रक्चरमा हाम्रो 2 इयरको प्रोग्राममा 60 क्रेडिट आवरको चाहिँ कोर्स रहेको छ है। 60 क्रेडिट आवरको छ, जसमा चाहिँ कोर कोर्सेसहरू पनि छ र त्यस्तै गरेर इलेक्टिभ कोर्सेसहरू, इन्टर्नसिप, त्यस्तै गरेर जिआरपी ग्रेजुएट रिसर्च प्रोजेक्ट गरेर चाहिँ हाम्रो 60 क्रेडिट आवरको कोर्स रहेको छ।
ए ल ए ल
त्यसै गरेर फर्स्ट सेमेस्टरमा, अहिले त मिड टर्म दिइसक्नुभयो, अब फर्स्ट सेमेस्टरको फेसिलिटेटर, कोर्स फेसिलिटेटर र सब्जेक्टको बारेमा मैले फेरि भन्नु परेन, यहाँ यो सब्जेक्टहरू रहेको छ फर्स्ट सेमेस्टरमा।
ए ल, ग्लास माथि राखेर हुन्छ र? ए, ग्लास माथि राखेर हुन्छ र? हुन्न है। ग्लास पऱ्यो।
र त्यसै गरी सेकेन्ड सेमेस्टरमा तपाईँहरूले यो सब्जेक्टहरू पढ्नुहुन्छ है। यहाँ स्क्रिनमा देखिरहेको छ service management, management accounting, human resource management, financial management, information and communication system and entrepreneurship and small business management.
ए ल, यहीँ व्हाइट राख्यो नभए ठिक छ। यहीँबाट गरिदिनु न, यहीँबाट। A ए ए ल,
र त्यसै गरेर थर्ड सेमेस्टरमा अरू सबै यो तपाईँहरूको research method, new product development, business and legal environment, strategic management compulsory courses हो भने यसमा थर्ड सेमेस्टरमा तपाईँहरूले इन्टर्न पनि गर्नुपर्छ, इन्टर्नसिप गर्नुपर्छ। र यो इन्टर्नसिप 3 क्रेडिट आवरको हुन्छ होइन, तपाईँहरूले 12 विक्स चाहिँ इन्टर्नसिप गर्नुपर्छ। र इलेक्टिभ I भनेको छ, अहिले इलेक्टिभ I चाहिँ हामीले थर्ड सेमेस्टरमा र फोर्थ सेमेस्टरमा गएर दुईवटा इलेक्टिभ कोर्सेसहरू रहेको छ।
हेलो, हजुर हेलो,
अहिले म देखाउँछु इलेक्टिभ कोर्सेसको।
प्रोग्राम
थर्ड सेमेस्टर र फोर्थ सेमेस्टरमा तपाईँहरूले एउटा एउटा इलेक्टिभ कोर्सेसहरू पढ्नुहुन्छ है।
म 1-2 घन्टा पछि भयो।
त्यसै गरी फोर्थ सेमेस्टरमा taxation, managing quality service, international hospitality management र यो टुरिज्म प्लानिङको प्र्याक्टिकल पनि गर्नुपर्छ।
ए ए
र त्यस्तै गरेर अर्को elective I, second elective paper चाहिँ तपाईँहरूको फोर्थ सेमेस्टरमा रहेको छ, प्लस ग्रेजुएट रिसर्च प्रोजेक्ट पनि तपाईँहरूले फोर्थ सेमेस्टरमा गर्नुहुन्छ। इन टोटल इलेक्टिभ कोर्स, तिनवटा इलेक्टिभ कोर्सहरू तपाईँहरूले एमबिए एचएम प्रोग्राममा गर्नुपर्छ। यो हामीले फर्स्ट सेमेस्टर, थर्ड सेमेस्टरमा म्यानेजिङ इभेन्ट, इलेक्टिभ आईमा म्यानेजिङ इभेन्ट यता साइडमा देखिराख्नु भएको छ, यो इलेक्टिभ कोर्सेसहरू हो। र यो इलेक्टिभ कोर्सेसबाट हामीले सेलेक्सन गरेको, जनप्रियमा एमबिए एचएममा सेलेक्ट गरेको चाहिँ इलेक्टिभ आईमा म्यानेजिङ इभेन्ट कोर्स हो।
हेलो, तपाईँ भाइ आउनु न त क्लासमा।
त्यसै गरी फोर्थ सेमेस्टरमा इलेक्टिभ कोर्सेस, यो आउट अफ this यो इलेक्टिभ कोर्सेसबाट टुरिज्म ब्रान्डिङ सेलेक्सन भएको हो भने अर्को चाहिँ फोर्थ सेमेस्टरमा तपाईँहरूले ग्रेजुएट रिसर्च प्रोजेक्ट जिआरपी है, इन कमन हामीले थेसिस भन्छौँ नि होइन, यो गर्नुपर्ने हुन्छ। र इन्टर्नसिप, अघि थर्ड सेमेस्टरको इन्टर्नसिप भनेको थिएँ मैले, त्यो 12 विक्सको हुन्छ, 3 क्रेडिट आवरकै कोर्स हो त्यो होइन। तपाईँहरूले क्लास पनि हुन्छ, सँगै इन्टर्नसिप पनि हुन्छ, मर्निङमा क्लास हुन्छ होइन, डेमा चाहिँ तपाईँहरूले इन्टर्न गर्नुपर्ने हुन्छ यसको लागि होइन। र इन्टर्नसिपको लागि हामीले चाहिँ पहिले गाइडलाइन दिएको हुन्छौँ, त्यही गाइडलाइन अनुसार तपाईँले रिपोर्ट पनि प्रिपेयर गर्नुपर्छ। त्यो रिपोर्ट प्रिपेयर गरेपछि तपाईँको भाइभा भोस एक्जामिनेसन पनि हुन्छ र त्यसमा चाहिँ डुअल इभ्यालुएसन हुन्छ इन्टर्नसिपमा। यो होस्ट अर्गनाइजेसन, तपाईँले जहाँ इन्टर्न गर्नुहुन्छ नि त्यो अर्गनाइजेसनले पनि तपाईँलाई 40% इभ्यालुएसन गर्छ। होस्ट अर्गनाइजेसनले तपाईँको त्यहाँ पर्फर्मेन्स कस्तो भयो होइन, तपाईँले त्यहाँ कतिको पङ्क्चुअलिटी भयो, हामीले एउटा फर्मेट दिन्छौँ, त्यो फर्मेटमा उहाँहरूले इभ्यालुएसन गरेर दिनुहुन्छ भने हाम्रो कलेजमा प्यानल अफ एक्सपर्ट तपाईँको भाइभा हुन्छ, त्यो भाइभा प्लस तपाईँको चाहिँ रिपोर्टबाट प्यानल अफ एक्सपर्टको टिमले 60 मार्क्स चाहिँ इन्टर्नमा दिनुहुन्छ, इन्टर्नसिप रिपोर्टमा दिनुहुन्छ है, गरेर 100 मार्क्सको हुन्छ यो इन्टर्नसिप। र त्यसै गरी एक्जामिनेसन, यो ongoing in semester evaluation and semester end examination, तपाईँहरूले मिड टर्मको एक्जाम त दिइसक्नु भएको छ होइन। एमबिए एचएम फर्स्ट सेमेस्टरले मिड टर्मको एक्जाम जस्ट सकियो, अब प्री बोर्ड हुन्छ, प्री बोर्ड पछि फाइनल एक्जामिनेसन तपाईँहरूको साउनमा हुन्छ, त्यो एकाडेमिक क्यालेन्डरमा मेन्सन भइसकेको छ। र सेमेस्टर इभ्यालुएसनमा यसरी मार्क्स पाउनुहुन्छ है तपाईँहरूले। हेर्नुहोस् त एकचोटि, सबैजनाले ध्यान दिएर हेर्नुहोला। इन्टरनल इभ्यालुएसनको जुन 50 मार्क्स एलोकेट गरेको छ त्यो 50 मार्क्समा मिड टर्म एक्जामिनेसनमा 10, प्री बोर्ड एक्जामिनेसनमा 15, त्यसै गरेर तपाईँहरूको क्लासको एटेन्डेन्सको 5 मार्क्स रहेको छ, असाइनमेन्टको 10 प्लस क्लास एक्टिभिटीको 10 मार्क्स गरेर तपाईँहरूको 50 मार्क्स इन्टरनल इभ्यालुएसनको हुन्छ। र सेमेस्टर इन एक्जामिनेसनमा इन्टरनल इभ्यालुएसन 50 मार्क्सको भयो, सेमेस्टर इन एक्जामिनेसन 100को हुन्छ, त्यसलाई हामीले 50मा कन्भर्ट गरेर 15 वेटेज भनेको इन्टरनल इभ्यालुएसन, 50 भनेको सेमेस्टर इन एक्जामिनेसनको हुन्छ। अर्को एकदमै इम्पोर्टेन्ट कुरा यो स्लाइडमा देख्न सक्नुहुन्छ तपाईँले होइन, तपाईँहरूको सिलेबसमा कुनै कोर्सहरू 4 आवरको छ, कुनै कोर्सहरू चाहिँ 3 लेक्चर our 3 credit आवरको छ, कुनै कोर्सहरू 2 क्रेडिट आवरको छ होइन। तपाईँहरूलाई यो किन होला भन्ने जस्तो लागिराखेको थियो होला होइन। यसमा चाहिँ तपाईँहरूको जुन 3 क्रेडिट our छ नि, त्यो 3 क्रेडिट आवरको कोर्सको चाहिँ तपाईँहरूको एक्जाम 4 आवरको हुन्छ, 100 मार्क्स के हो तर 4 आवरको एक्जाम हुन्छ होइन। जुन तपाईँहरूको कोर्समा चाहिँ 2 क्रेडिट our भनेर भनेको छ नि सिलेबसमा, 2 क्रेडिट आवरको कोर्सको एक्जाम चाहिँ 100 मार्क्सकै हुन्छ, बट 3 आवर्स हुन्छ, 3 आवर्स चाहिँ हुन्छ 2 क्रेडिट आवर्सको। यसमा कति पनि कन्फ्युजन नहुनु होला। यो पछिसम्मै तपाईँहरूको फर्स्ट सेमेस्टरसम्मै कुनै कोर्सहरू 3 क्रेडिट आवरको छ, कुनै कोर्सहरू 2 क्रेडिट आवरको छ होइन, कुनै एक्जाम 3 आवरको, कुनै एक्जाम 4 आवरको, यो कारणले गर्दा भएको यो कुरामा एकदम क्लियर हुनु होला। अनि त्यसै गरेर अर्को प्याटर्न अफ क्वेसन, अब मिड टर्ममा त देखिहाल्नुभयो क्वेसन कस्तो आउँछ, म यसमा गइनँ। यो टाइपले चाहिँ तपाईँहरूको फाइनल एक्जामिनेसनमा 100 मार्क्सको क्वेसन आउँछ। र त्यसै गरेर अब स्टुडेन्ट एटेन्डेन्स भनेको त अहिले तपाईँहरूलाई थाहा